त्यो भाग्य ममा उदाओस्, जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै छास। हे नाथ यो पतितको अपराध बिर्सी पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ती कामिनी कनकनमा मनयो भुलेर धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौ के गरौँ म त डुबे अब शीघ्र आओ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावत् तावत् रामचन्द्रं भजे। ओम पदे पदे माता परिपूजके तुमेश्वरी देव चराचर। ओम श्री कृष्ण ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री राधे राधे। जय श्री कृष्ण, जय श्री राधे। सम्पूर्णमा प्रणाम। अब श्रीमतभागवत महापुराणको चतुर्थ स्कन्धको चतुर्विंशति अध्याय भनेको 24औं अध्यायमा पाठ पारायण गर्न गइरहेकी छु। हरि ओम तत्सत। ओम श्री हरे नमः। मन्त्रवाच विचितासुरं धीराजानं समेतं पृथुपुत्रं पृथुश्रवा ये वियोभ्यं सदा वाष्टं काष्ठां भाद्रिवसं भाद्रिवत्सलः। हर्यक्षानं यादि सहस्रापाचिं धूम्रकेशायं दक्षिणां प्रचेतिं विक्रसंसायं त्रिकृष्णवासं विभो। अन्तर्दानं गतां गति शक्रकान्तं समर्धनं सङ्कितः। अपत्यात्रमिवादत्तं श्रीखण्ड्यां सुमसतम। पावकं पवनामाश्रं सुचिरतायनं पुरः। वसिष्ठं सफलदुत्पन्नं पुनर्योगं गतिं गतः। अन्तर्धानो नवरत्वायां हरे अवेधानम् अवेतवः। ये इन्द्रं महाभर्तारं विधानं पिच जगनिवान्। राज्ञा वृत्तिकरादानं दण्डशुल्कदा विदारुणां मन्यमानो दीर्घय सत्राभ्यजनं विसर्जयं। तत्रापि हंसं पुरुषं परमात्मानं समादृगं यतं चं लोकतमाचनं कुलक्षणं समाधिना। हविधानं समावर्धिनं विदुरासुतं शठं सुतान् बहिर्तां गयं शुक्लं कृष्णं सत्यं जितं व्रतं। वयसुरां समाभागो हाविधानं प्रजापतिं क्रियाकाण्डेषु निष्ठानं योगेषु च कुरुद्भव। यस्य देहं देवजनानूनं यज्ञं विभन्तव प्राचीन गाछं कोशचालं शिलातष्टं वसुधातलं। सामुद्रीं देवदेवतानामुपतेशनं सदा दुर्तितं। यां बेचं चारु सम्भागी किशोरं सुष्ठवासाकृतां परिक्रमां विर्दुमेषां चक्रमेणं सुखे विधवं। विबोधासुरगन्धाना च मुनिसनादोरुगां विजितां सूर्याणां तेजो कुबालचनां नुरपुरये। प्राचीनं महर्षिं पुत्राणां शतदूतां च दशाभवन् तुल्यानां व्रतमाचारां सर्वे धर्मस्नानं प्रचेतसः। पित्रा पित्राभीष्टां प्रजा सर्गीं तपस्यानां वणां विषं दशानां सर्वशस्त्राणि तपस्यानां तस्मापतिं। यदूतं पथे दुष्टानां गिरिसेनं प्रतिष्ठितां तुष्टुवेस्तां जत्पथि पूजयन्तं संशया। विद्रुवाच प्रचेतसां गृहे यथा सतिवसं सङ्गमं सेतुस्ताहं हरं प्रेतानो स ब्राह्मणं वदावर्तनं। सङ्गमं खलु वीर्चानां शिवेनां शरणीं सुदुर्लभमुनयं दशु सनासतं विभीषणम्।
आत्मसमारोपितानां लोककल्पस्य राधसे सख्यं युक्तो विचारयतं गोरस्यं भगवानं भव। मैत्रवाचः प्रचेतं प्रेतो वाक्यानां शिरदासायं साधव तिंसं प्रचेतं प्रतिस्थानं मे पश्यानां धृतचेतसः। समुद्रं मोपं विरते समयता सबमत्सरं महन्तं मरमेवं श्रोतानां प्रसन्नं शिलाशयं नीलरौतं पलवेतानां ज्वलाहारैक्यं दिवाकरं हंससारं सराचक्रं हारण्यं करणं निकुजितं मतवरं सौमानं षष्ठमेष समानकृतं पद्मकोशं सरोदेशं विजितानां वनोत्सवं तत्र गान्धर्वमार्कण्यं दिव्यमार्कण्य हो नमनोहरं विशेषं राजपुत्रास्यं मृगदानं वस्तानं तहोर्दं सरताचयनं चित्रवासकमन्तसानुगतम् उपकृतं समाप्रवरं विदुबादानुगै तप्तहीनं निकामाचानां सिद्धिकण्ठं त्रिलोचनं प्रसादं सुखं वृक्षाणां प्रणयसुतां कौतुका सतानां प्रपन्नाधीश्वरां भगवानं धर्मवत्सलं धर्मज्ञानं शिरसम्पन्नाचं प्रेतं प्रेतानुवाचं। श्रीरुद्रउवाच यूयं वेदिवेशानां पुत्राणां विदितं विचिकीर्षितम् अनुग्राह्यां भद्रं वमेव मे दर्शनं कृतं यं परं रहस्यं साध्यानां त्रिगुणासेवितं सङ्गीतात् भगवतचं वासुदेवं प्रपन्नं च प्रियो हि मे। स्वधर्मनिष्ठानां स्वजन्मनि पुमानां विचित्रमेततं परमिं मामम् अव्याकृतं भागवत वैष्णव्यं पदं यथाहं विधवा कलात् यथे। अथ भागवतं सूर्याप्रियां स्वयं भगवानं तथा न भवागतानां प्रेतानां तसिं कचेतम्। इदं विवेक्तं जप्तवशं पवित्रं मङ्गलं परं निःश्रेयाकरं वापि चापि श्रूयतां तदतादामि वः। महेन्द्रवाचः एतेनुक्रोशहृदयनां भगवानं तान शिवं बन्धजलानि राजपुत्रं नारायणं परोवचः। श्रीरुद्रवाच जितं त आत्मबुद्धि समावेतं स्वस्ति मे भवतां राजतां राजं सर्वताम् आत्मने नमः। नमः पञ्चकैलाजनावासानां भूतसूक्ष्मचेन्द्रिय आत्मने वासुदेवाय शान्ताय कुटस्थाय सुरोचिते चिसे सङ्घर्षणाय सुष्माय दुरकन्त्राकाराय च नमो विश्वबोधाय च प्रपुन्नाय तैरात्मने नमो नमस्ते निरुद्राय ऋषिकेशेन्द्रियात्मने नमः परहंसाय पूर्णामां निर्वेतात तात्मने स्वर्गाणां प्रभकाराय नित्यं शुचि पदं नमः। नमो हिरण्यब्रह्याय चातुर्होत्राय तन्मन्तवे नमो ऊर्जमिषेत पदते यकीर्तेर रेतसे तृप्तिदाय च जीवानां नमः सबरात्मने। सर्वसत्तु महादेवाय नमः विशेषाय सुविशचं नमः सहस्रलोकपालाय च सहोजालसम्बलाय च अर्धलिङ्गाय नमसे नमोस्तुतं प्रतिदात्मने नमः पुण्यायं लोकाय वास्मिनां भूरे वर्चसे। प्रवृत्ताय निर्वृत्ताय वृद्धिदेवाय कर्मणे नमो धर्माम्बिकाय वृत्त्यामे दुःखादाय च नमस्तमाशीर्वादासमनके कारणात्मने नमो धर्माय बृहते कृष्णाय कुण्डधमे दमे पुरुषाय पूर्णार्थं साख्यानां योगेश्वराय च शक्तितत्र समेतायं वृढोहसं कृतस्तने चेताकोते रूपाय नमो वाचो विभूतय। दर्शनुविदोक्षीणं देवी भागवतं चर्चितं रूपं प्रियतं स्वानां सर्वेन्द्रिय गुणात् जनम्। स्निग्धं दावीर्गवस्था घनश्यामं सर्वभौसंनिग्रहसङ्ग्रभं चार्यावेशं चतुर्भुजानं सुधाकारं सुचिरानन पद्मकोशं बलाच्छायं सुन्दरं प्रभुसुनाकेशिकं सुदेशं सुखपोलास्यं च सर्वकर्मण विभूषणं प्रतिग्रहं सीतापाङ्गानां मलकैशानं शोभितं लसपङ्कजं कृतानां सदकुलं पृष्ठमृगकुण्डलम् स्फुरकृष्टानां बलवाचानां परनुरूपो परमेखलं शङ्खचक्रगदा पद्मं पलायनं एतनं मरमधिपत्। सिंहस्कन्धं दर्वेतानां वीप्स सौभाग्यं गृवेतानां कौस्तुभं श्रियापनापातीनां क्षेत्रवेशानैशानं रसोल्लतः। पुररेचकं समिरेतानां वीरगुदं लोदरं प्रतिसङ्घातं समयेतानां नाभ्यानां भरतगभीरया रधारया। श्यामश्रोणाधिरोचिणं द्रोणकुलं च मामेखलं समाचार्वं गिरिसेनं सोनरोचानां निष्ठा सुधरनुदर्शनम्। पदाशरत्पद्मं बालासुरो एतां नखदोषी स्वयानां विदुन्वता पदर्शं स्वयिता समावेशं पदं गुरुमार्गगुरुयस्तं सुदं। एतं धनमुस्थानं पदवेस्तां सुविवेस्तवान् यत्व्यक्ति योगे भयं स्वधर्मनुपेष्टवान्। भवानं भक्तिमतां लब्धुं दुर्बलं सर्वदेहिनां स्वराजं समावेतानं एकान्तेन समावेशवः। तं दुरात्मनं समावाचं सतामपि दुरापयाम् एकान्तं भक्तां कोपा वाच्यन्त पादमूलं विना भये। यत्र निर्विष्टमरणं कृतान्तो नाभिनं मन्तये विश्वं विश्वभयशयनं प्रिय सौनकाशं शिविभूतां प्रजा। क्षीणाद्रिणापि तुलये च स्वर्गनापुपर्व नापुनभवं भगवानं संहिता सङ्गस्य मर्यादानां किमुताशिष। अनाग्रं सर्वेतानां कृतीनां सर्वेतानां स्थाने वृत्तिसमान्मनं भूतेषु सर्वेतानां शालीनं सुगानं समयसं नतय नयसं चितं बाहिरं विषाणां तमघोषाणां च विशुद्धमा विशलं यदक्ति योगानुगृताञ्जलं मुनिष्ठानं ननु तत्र मे ते गतिं। यतेन्द्रं वज्रेतां विश्वं विश्वमा च समावितं यतं ततं ब्रह्मा परं ज्योतिकरा समावितं विस्तृतमं यो माया यो यदं पुरुषार्थं समावृतं भूयं क्षेत्रमासा मृगं यद्यं बुद्धिं समवेतां त्वयं तमात्रं भगवानं प्रतिमहे। क्रियाकला पौर्यकलमेकं योगिनं श्रद्धा विन्वितं साधु यजन्ति सिद्धये। भूतेन्द्रियाणां कर्णो ये च नां वेदे च तन्त्रे च त एवं कोविदा। त्वमेकमादं पुरुषं सुप्तशक्तिस्त्वयं रजं सत्त्वमं विवेदते। मनमानं खं मरुदिक्ता वरां श्रूयतां भूतगणमिदं यतः। श्रेष्ठं श्रोतवेस्तानं सनुवेस्तानं श्रुतिवेस्ता पुरात्मा तमासकेनम्। अथो विशुद्धं पुरुषं सनातनं भूतेनं ऋषिकेशं समाधारणं यचं स येषं लोकानि लोकानि तिष्ठवेगानां विकसतां त्वं खलु कालयान्। भूतानि भुरैतुन वेस्तातो घना विरिवेशं भुरिवेतानं विहाय। प्रपप्रमं चमुचतं सरकृतां चितयानं प्रभृतिलोभं विषयलेषु लालसमं त्वं प्रपन्नं समाभे पद्धतेषु चुलोचनं लितानौ च बिर्खा बाको मन्तक। कल्पतोषं तराभे जवाचा पण्डितो यस्यान वनमाकेनं विशाङ्खं गुरुचारणं स्वयं यदि पतन्तीं वनवचुद दर्श च। अथं सोममितं नो महानं परमात्मनं विवश्रितां विषं रुद्रमासा कृतानां श्रुतानां गते। इदं जपं जपत प्रभद्रं विशुद्धां निर्पनन्दना स्वधर्मं नो तिष्ठन्तो भगवत प्रतिताशया। तमेवातमनादामात्यार्थं सर्वभूतेष्वेथितं पूजयेष्टं गिणन्तस्यं ध्यानचर्चानां कृतरिमः। योगादेशममुपादानं धारयनो मुनिव्रतां समाहितं दिगसं सर्वं यतमेवं सदा धृता। इदमहं पुष्कारवाचं भगवानं विशसोपते मृगिन्दं तानामदानं श्रीतनं संजेचितं ताभयं ते वयं नोदितां सर्वे प्रजा सर्गे प्रजेश्वरा अनेनं दोषसमातां पृथिव्यचं विदिशाचं प्रजा।
अथेदं निर्यतां युक्तो जपनं प्रयतां पुमान् अचिराते समाप्नोति वासुदेव परायणं श्रेयमासीं सर्वेषां ज्ञानं निश्रयं परं सुखं तरति दोषपारं ज्ञान नौखेनं सर्वा सनारणं वहम्। य इमं श्रद्धयां युक्तो सममतकृतं भवद्भवसवम् अध्यानो दुराराध्यं हरिमाराधत यस। वितन्ते पुरुषो मोक्षाणां छन्दितानां सत्त्ववरं मदगीतं गीतातो सुप्रियामेच्यानं हेमा येषामेक वल्लभात्। इदं यत्कल्यम् उत्थायं प्राजलिं श्रद्धयान्वितः ऋणो शृणो यागरं च न वीरतानां मोचते कर्मबन्धनै। गीतं मदेदं नरविन्दनायां परमेशं पुंसं परमात्मनं सुतं जपन्तम् एकाग्रं द्रव्यतानां मच समान्तपम् आप्रेशनं तेसितम्। इति श्रीमद्भागवते महापुराणे चतुर्थ स्कन्धे रुद्रगीतं नाम चतुर्विंशोऽध्याय। ओम श्री हरये नमः। श्री परमात्मने नमः। नारायणाय नमः नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब श्रीमद्भागवत महापुराणको चतुर्थ स्कन्धको 24औं अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा भन्नुहुन्छ मैत्रीजीले के भन्नुहुन्छ भन्दाखेरि मैत्रीजीले भन्नुहुन्छ, पृथु परमधाम गइसकेपछि उनका छोरा परम यशस्वी विजिताश्व राजा भए। भाइहरूमाथि यिनको ठुलो स्नेह थियो, यसैले यिनले उनीहरूलाई एक एक दिशाको भार सुम्पिदिए। हर्षयक्षलाई पूर्व दिशाको अधिकार दिए भने धूम्रकेशलाई दक्षिण दिशाको सुम्पे। बिक नाम गरेको भाइलाई पश्चिम दिशा दिएर द्रविणमलाई चौथो अर्थात् उत्तर दिशाको मालिक बनाइदिनु भयो। जब राजा विजिताश्वरले इन्द्रबाट अन्तर्ध्यान हुने शक्ति पाइसकेका थिए, त्यसै कारण यिनलाई अन्तर्ध्यान पनि भन्दथे। यिनले आफ्नो रानी शिखण्डीबाट तीनवटा सुपुत्र उत्पन्न गरे। पावक, पवमान र सूची यिनीहरूको नाम थियो। पूर्वकालमा वशिष्ठजीको श्राप परेकोले उपयुक्त नामका अग्निले नै यिनीहरूको रूपमा जन्म लिएका थिए। श्राप छुटिसकेपछि योगमायाद्वारा यिनीहरूले फेरि अग्नि रूप ग्रहण गरे। बाबुको अश्वमेध यज्ञको घोडा चोर्ने भन्ने थाहा पाइसकेपछि पनि जसले इन्द्रको वध गरेनन् ती अन्तर्ध्यानले नभस्वती नाम गरेकी अर्की रानीबाट हविधान नाम गरेको छोरो उत्पन्न भयो। राजा अन्तर्ध्यानले कर लिने, दण्ड दिने, जरिवाना असुल गर्ने इत्यादि राजाको कामलाई अति कठोर सम्झेर एउटा दीर्घकालीन यज्ञमा दीक्षित हुने न्यु गरेर आफ्नो राजकाज छोडिदिनु भयो। यज्ञ कर्ममा लागिराखिँदाखेरि पनि यी आत्मज्ञानी राजाले अनेक प्रकारका सामग्रीले भक्तभजन पूर्ण परमात्माको आराधना गरेर सुदृढ समाधिद्वारा भगवानको वैकुण्ठ धाम प्राप्त गर्नुभयो। हे विदुर, हविधानबाट उनकी स्त्री हविधारणीकी वैरसद गय शुक्ल कृष्ण सत्य र जितव्रत नाम गरेका छवटा छोरा जन्माइन्। हे कुरुश्रेष्ठ विदुर, यिनीहरूमा हविर्धानको जेठो छोरो महाभाग बहिर्सत प्रजापति यज्ञार्थी कर्मकाण्ड र योगाभ्यासमा कुशल थिए। यिनी एउटा यज्ञ सकिनासाथ त्यहीँनिर अर्को यज्ञ थालिहाल्दथे। यस प्रकारसँग लगातार यतिका यज्ञ गरे कि सम्पूर्ण पृथ्वी पूर्वपट्टि टुप्पो फर्काएको कुशले टम्मै ढाकियो।
यसै कारण प्राचीनबर्हि भन्ने यिनको अर्को नाम पनि भयो। राजा प्राचीनबर्हिले देवदेव ब्रह्माजीको आज्ञाले समुद्रको कन्या सद्रुतिसित विवाह गरेका थिए र सद्रुति यस्ती रूपवती थिइन् कि राम्रा राम्रा लुगा गहना पहिरेर जब यिनी पाणी ग्रहणको समयमा अग्निको प्रदक्षिणा गर्ने लागेकी थिइन्, त्यही बखतमा किशोर अवस्थाकी ती कुमारीलाई देख्दा अग्निदेवको मनमा उहिले सप्तऋषिको भार्या कुशी सुकीलाई देख्दा भए झैँ विकार हुन गयो। नवविवाहित सद्रुतिको पाउजेबको छम छम आवाज सुन्दाखेरि सम्पूर्ण दिशाका देवता, असुर, गन्धर्व, मुनि, सिद्ध, मनुष्य, नागी सबै उनको वशमा परेका थिए। ती सद्रुतिको गर्भबाट प्राचीनबर्हिका प्रचेता नाम गरेका 10वटा छोरा जन्मे। यी धर्म मूर्ति प्रचेताहरूको एउटै नाम, एउटै किसिमको स्वभाव र आचरण पनि एउटै थियो। पिताले सन्तान उत्पन्न गर्ने आज्ञा दिँदा दिँदै यिनीहरूले तपस्या गर्न समुद्रमा प्रवेश गरे। यहाँ 10,000 वर्षसम्म तपस्या गर्न लागेर यिनीहरूले तपको फल दिने श्री विष्णु भगवानको आराधना गरिरहनुभयो। घरबाट तपस्या गर्न जाँदाखेरि बाटोमा श्री महादेवजीले उनीहरूलाई दर्शन दिनुभएको थियो। जुन साधनाको उपदेश दिनुभएको थियो त्यही अनुसार एकाग्रपूर्वक ध्यान, जप, पूजा पाठ गर्दै गर्दै यिनीहरूले भगवानको आराधना गर्न लागे। त्यसपछि विदुरले सोध्नुभयो, हे ब्राह्मण, प्रचेताहरूले श्रीमद्भागवत श्री महादेवजीसित बाटोमा कसरी भेट भयो त उनीहरूको? उनीहरूसित महादेव कसरी प्रसन्न हुनुभयो र कुन सारयुक्त कुरा भन्नुभएको थियो र सो सब कृपा गरी मलाई बताउनुहोस् भन्दाखेरि, हे ब्रह्मऋषि, शिवजीसित देहधारी रूपकोहरूको भेट हुनु अत्यन्त कठिनको कुरा हो। अरूको त के कुरा, मुनिहरूले समेत उहाँलाई पाउन सबै प्रकारको शक्ति छाडेर निरन्तर ध्यान गरिरहन्छन्, तैपनि भगवान शङ्करको दर्शन पाउन सक्दैनन्। यी शङ्कर भगवान त आत्माराम भए तापनि यो लोक सृष्टिको रक्षाको लागि आफ्नो भयङ्कर शक्तिको साथमा सर्वत्र वितरण गर्दछन्। त्यसपछि मैत्रेयजीले भन्नुहुन्छ, साधु स्वभाव भावका प्रचेताहरू आफ्ना पिताको आज्ञालाई शिरोपर गरेर तपस्यापट्टि चित्त लगाएर पश्चिमतिर हिँडे। जाँदाखेरि बाटोमा यिनीहरूले समुद्र समानको एउटा बडेमानको तलाउ देखे। यसको जल महापुरुषहरूको चित्त झैँ सफा तथा त्यसमा रहने मत्स्यादि जीवहरू पनि प्रसन्न थिए। यो तलाउ निलो कमल, रातो कमल, रातमा दिनमा र शयनकालमा फुल्ने कमल तथा इन्द्रिवर आदि अनेक किसिम किसिमका कमलले सुशोभित थियो। यसको तीरमा हाँस, सारस, चखेवा, कार्डम आदि जलपन्छीहरू मिठो मिठो स्वर निकालेर गीत गाइरहेर जलविहार गरिरहेका थिए। यसको चारैतिर किसिम किसिमका रुख र लहराहरू लहराइरहेका थिए। भमराहरू भुँ भुँ गरिरहन्थे। यिनैको मिठो स्वर सुन्नाले किनारका रुखहरू फुलेका होइनन् कि आनन्दले रौँ ठाडा ठाडा पारेका हुन् कि भन्ने भान पर्दथ्यो। कमलको माझमा भएको परागलाई हावाको बहावले चारैतिर फिजाइराखेको त्यहाँ कुनै उत्सव हुन लागेको हो कि जस्तो प्रतीत हुन्थ्यो। त्यहाँ पखवाज, तबला आदि बाजाको साथसाथै अनेक दिव्य दुन्दुबी सारा गान बजान मिठो स्वरमा बजिरहन्थ्यो। यस्ता राजकुमारहरूलाई अति सुन्दाखेरि अचम्म लाग्यो। यही अवसरमा तिनीहरूले देवाधिदेव भगवान शङ्करलाई आफ्ना अनुचरणको साथमा तलाउबाट बाहिर निस्कन लाग्नुभएको देख्नुभयो। उहाँको शरीर खारेको सुन जस्तै टल्कन्थ्यो, घाँटी निलो थियो, तीनवटा आँखा थिए। अनेक गन्धर्वले उहाँको सुयश गाइराखेका थिए, भजन गाइराखेका थिए, कीर्तन गाइराखेका थिए र आफ्ना भक्तहरूमाथि अनुग्रह गर्न उद्यम देखिनुहुन्थ्यो। सहसा उहाँको दर्शन पाउँदा प्रचेताहरूलाई अचम्म लाग्यो र यिनीहरूले शङ्करजीको चरणमा गएर प्रणाम गर्नुभयो। तदन्तर शरणागत भएधारी धर्मप्रेमी शङ्कर भगवानले आफ्नो दर्शनले प्रसन्न भएका ती धर्मज्ञ र शील सम्पन्न राजकुमारहरूलाई दङ्ग पारेर भन्न लाग्नुभयो। के भन्नुभयो भन्दाखेरि महादेवजीले भन्नुभयो, तिमीहरू प्राचीन बहिरका छोरा हो, तिम्रो कल्याण होस्। तिमीहरूले गर्न खोजेका कुराहरू पनि मलाई सबै थाहा छ। यसै मौकामा तिमीहरूमाथि कृपा गर्न भनेर नै मैले यस प्रकारसँग दर्शन दिएको छु। किनकि जो व्यक्ति अव्यक्त प्रकृति तथा जीव संज्ञ पुरुष या दुवैका नियम साक्षात् भगवान वासुदेवको शरणमा पर्दछन्, त्यो मेरो अत्यन्त प्यारो हुन्छ। आफ्नो वर्ण आश्रम धर्ममा राम्रोसँग पालना गर्ने पुरुष 100 जन्मपछि पनि ब्रह्माको पद पाउँदछ। त्यो भन्दा बढी पुण्य गर्नाले मेरो लोक अर्थात् शिवलोक भेटाउँछ। तर जो व्यक्तिले विष्णु भगवानको अन्य भक्त छ, त्यो त मर्नासाथ भगवानको पाउमा प्राप्त गर्दछ। यस लोकमा त ऐस पाउँछ पाउँछ, अर्को लोकमा पनि उसले भगवानको अधिकार पाउनेछ। तिमीहरू त भगवत भक्त भएकोले भगवान जतिकै मेरा प्यारा छौ, यसै गरी भगवानको भक्तहरूलाई पनि म भन्दा धेरै प्यारो अरू कोही हुँदैन। अब म तिमीहरूलाई एउटा पवित्र मङ्गलमय एवं कल्याणकारी स्तोत्र सुनाउँदछु, सुन। शुद्ध भावले तिमीहरूले यसको जप गर्ने गर्नु, तिमीहरूको भक्ति शुद्ध हुन्छ। त्यसपछि मैत्रीजीले भन्नुहुन्छ, यसपछि नारायण परायण करुणाद चित्त भगवान शिवले आफ्नो अगाडि हात जोडेर उभिराखेका ती राजपुत्रहरूलाई यो स्तोत्र सुनाउनुभयो। भगवान रुद्र स्तुति गर्न लाग्नुभयो, हे भगवान, हजुरको उत्कर उन्नति उच्च कोटिका आत्मज्ञानीहरूका कल्याणका निम्ति अर्थात् ब्रह्मानन्द प्राप्तिको निम्ति हो, त्यसबाट मेरो पनि कल्याण होस्। हजुर आफ्नो परमानन्द स्वरूपमा रहनुभएको छ। यस्ता सर्वात्मा आत्मस्वरूप हजुरलाई मेरो कोटि कोटि नमस्कार छ। लोकमय कमल हजुरकै नाभिबाट उत्पन्न भएको हो। समस्त लोकको आदि कारण हजुर नै हुनुहुन्छ। हजुर नै पञ्चतन्त्र माला र इन्द्रियहरूका नियन्ता हुनुहुन्छ। चित्तको अधिवक्ता विकारहीन र स्वयं प्रकाशमान हजुरलाई मेरो कोटि कोटि नमस्कार छ। हजुर अङ्ग अहङ्कारहरूको अधिवक्ता एवं अव्यक्त अनन्त हुनुहुन्छ। आफ्नो मुखको अग्निले त्रिलोकलाई भस्म पार्ने मृत्यु रूप हजुर नै हुनुहुन्छ। हजुरद्वारा नै यस विश्वको बोध हुन्छ। बुद्धिको अधिवक्ता प्रभु प्रद्युम्न रूप हजुरलाई मेरो कोटि कोटि नमस्कार छ। सम्पूर्ण इन्द्रियमा प्रधान जो मन हो त्यो हजुरकै स्वरूप हो। मनको अधिवक्ता भगवान अनिरुद्ध हजुरलाई बारम्बार नमस्कार छ। आफ्नो तेजले जगतलाई व्याप्त गर्ने तथा पूर्ण हुनाले वृद्धि र क्षयदेखि रहित स्वत भएका सूर्यरूप हजुरलाई मेरो कोटि कोटि नमस्कार छ। स्वर्ग र मोक्षका ढोका तथा निरन्तर पवित्र हृदयमा वास गर्ने हजुरलाई मेरो कोटि कोटि नमस्कार छ। सुवर्ण रूप वीर्यले युक्त हुनुभएको तथा चातुर्होत्र कर्ममा साधन गर्न सक्ने विस्तार गर्ने हजुरलाई अग्निदेवलाई मेरो कोटि कोटि नमस्कार छ। पितृगण एवं देवगणका अन्न रूप सोमरूप हजुरलाई मेरो नमस्कार छ। सूर्य, अग्नि र सोम रूपले तिनै वेद अधिवक्ता हजुरलाई मेरो प्रणाम छ। प्रभु, सम्पूर्ण प्राणीमा तृप्त गर्ने सर्वसर्व जलरूप हजुरलाई मेरो कोटि कोटि नमस्कार छ। समस्त प्राणीको शरीर रूप, पृथ्वी रूप, विराट मूर्ति तथा मन, इन्द्रिय र शरीर सम्बन्धी शक्तिले युक्त भएको तिनै लोकको रक्षा गर्ने वायु प्राण रूप हजुरलाई मेरो कोटि कोटि प्रणाम छ प्रभु। आफ्नो गुण शब्दद्वारा सम्पूर्ण पदार्थको ज्ञान गराउने, सबै वस्तुको भित्र बाहिर रहने आकार रूप स्वर्ग वैकुण्ठ लोक रूप हजुरलाई मेरो कोटि कोटि नमस्कार छ। पितृलोकको प्राप्ति गराउने प्रवृत्ति निर्मल देवलोकको प्राप्तिको साधना निर्वृत्त कर्म रूप र अधर्मको फल दिने दुःखदायक मृत्यु रूप हजुरलाई मेरो कोटि कोटि नमस्कार छ। हजुर नै पुराण पुरुष तथा सांख्य एवं योगका अधीश्वर भगवान श्री कृष्ण हुनुहुन्छ। सम्पूर्ण कामनालाई पूर्ण गर्ने हजुरलाई साक्षात् मन्त्रमूर्ति महान धर्म स्वरूप हुनुहुन्छ। हजुरको ज्ञान शक्ति कुनै तरहले पनि कुण्ठित हुने होइन। यस्ता हजुरलाई मेरो बार बार नमस्कार छ। कर्ता, करण र कर्म यी पनि शक्तिहरूको हजुर एकमात्र आश्रय हुनुहुन्छ। अहङ्कारका अधिवक्ता रुद्र पनि हजुर नै हुनुहुन्छ। ज्ञान र क्रिया रूप पनि हजुर नै हुनुहुन्छ। परा, पद्मश्री, मध्यमा, भैरवी यी चार प्रकारका वाणीको सृष्टि हजुरबाटै भएको हो। यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे प्रभु, हामीलाई हजुरको दर्शन गर्ने अभिलाषा भएको छ। जुन रूप हजुरका भक्तहरूको प्यारो छ त्यस्तो सबै भक्तले पूजा गर्दछन्। हामीलाई त्यही रूप देखाइदिनुहोस् प्रभु। हजुरको त्यो रूप आफ्नो गुणले समस्त इन्द्रियलाई तृप्त गर्दछ। हजुरको त्यो स्वरूप वर्षा ऋतुमा मेघ समान श्याम वर्ण र सब प्रकारको सुन्दरताले पूर्ण छ। त्यसमा अति राम्रा घुँडासम्म पुग्ने चारवटा बाहुली, राम्रो बनावट परेको अति मनोहर मुखारविन्द, कमलको पात समानका ठुला ठुला आँखा, राम्रो आँखी भौँ, सलक्क परेको नाक, परम शोभायमान दन्तावली, अनमोल बाटुलो गालाले युक्त भएको मुख कमल तथा आभूषण भूषित भएका एक नासका दुईवटा कान छन्। दुवै आँखाको कुनाबाट प्रेम र मुस्कान प्रकट हुन्छ। काला काला घुङ्ग्रिएका बाल, कमलको फुलको केसर जस्तै पीताम्बर, चहकिलो कुण्डल, झलमल परेको मुकुट, कङ्कण, हार, नुपुर, मेखला आदि गरिएका विचित्र आभूषण, शङ्ख, चक्र, गदा, पद्म, वनमाला र कौस्तुभ मणिले गर्दा त्यसको अपूर्व शोभा छ। सिंहको जस्तै बाक्लो कुम्मा हार, कुण्डलादिको शोभा झल्किराखेको छ। कस्तुरमणिको कान्तिले सुशोभित भएको मनोहर घाँटी छ। श्याम वर्णको वक्षस्थलले श्री वत्सव चिन्हको रूपमा लक्ष्मीको नित्य निवास हुनाले सुनको रेखाले युक्त भएको कसौडीको शोभालाई फिक्का गरिराखेको छ। त्रिबलीले सुशोभित पिपलको पातको जस्तो छाँट परेको उदर श्वास लिँदा फेर्दा अलि अलि हल्लने हुनाले बडो राम्रो देखिन्छ। त्यसमा भुमरी जस्तो चक्का परेको नाभि हजुरको यो कस्तो गहिरो छ भने त्यहाँबाट उत्पन्न भएको यो विश्व फेरि त्यसैमा लीन हुने हो कि भन्ने प्रतीत हुन्छ। श्याम वर्णको कटी भागमा अत्यन्त कान्तियुक्त पीताम्बर र सुवर्णको मेखला शोभायमान छन्। एक नासका एवं सुन्दर चरण तिग्रा, पिँडौला र गोली गाँठाहरूले गर्दा अति राम्रो देखिन्छ। हजुरको यो दिव्य विग्रहले भक्तहरूको भयलाई दूर गर्दछन्। यसको चरण कमलको शोभाले तत्कालीन कमलको पातको कान्तिलाई समेत फिक्का गर्दछ। यिनका नङबाट निस्कने प्रकाशले हाम्रो हृदयको पाप सबै पखाली अन्धकारलाई नष्ट गरिदिन्छ। कृपया भक्तहरूको आश्रय रूप त्यही रूपको हामीलाई दर्शन गराउनुहोस्। हे प्रभु, तमोगुण गुणी प्रवृत्तिका हामी प्राणीलाई आफ्नो प्राप्तिको बाटो देखाउनुहोस्। हजुर नै हाम्रो गुरु हुनुहुन्छ। मेरो आत्मा शुद्ध होस् भन्ने इच्छा भएका पुरुषले हजुरको यही रूपको ध्यान गर्नुपर्दछ, किनकि यसैको भक्ति नै स्वधर्मको पालना गर्ने पुरुषलाई अभयदायक हुन्छ। स्वर्गको शासन गर्ने इन्द्र समेत हजुरको दर्शन पाउने इच्छा गर्दछन्। विशुद्ध आत्मज्ञानीहरूको गति पनि हजुर नै हुनुहुन्छ। हजुरका दर्शन समस्त प्राणीलाई अत्यन्त दुर्लभ भए तापनि भक्तिमान मानिसलाई चाहिँ सजिलैसँग दर्शन दिनुहुन्छ। हजुरको अत्यन्त भक्ति बडा बडा महापुरुषलाई समेत दुर्लभ छ, तर भक्ति सिवाय अरू कुनै साधनले हजुरलाई प्रसन्न गराउन सकिन्न। तसर्थ अन्य भक्तिले हजुरका आराधना गर्ने कुन चाहिँ भाग्यशाली यस्तो होला कि जसले कि हजुरको चरण कमलको सेवा छाडेर स्वर्गादि सुख आदि गरिएका अरू अरू बाह्र विषयको कामना गर्ला। हजुरको चरणको महात्म्य कहाँसम्म छ भने आफ्नो अदम्य उत्साह र पराक्रमको प्रभावले अभिमान गर्न सक्दैनन्। यस्ता भगवान प्रेमी भक्तिहरूसित यदि आधा क्षणको निम्ति पनि समागम हुनुहुन्छ भने म त्यसको बराबर स्वर्ग र मोक्षलाई समेत सम्झिन्न। मर्त्य लोकका तुच्छ भोगको कुरा त कता छौ कता। हे भगवान, हजुरका चरणले सब प्रकारका पापलाई नष्ट गरिदिन्छन्। हजुरको कृतिले अर्थात् लीला कथा सुन्नाले जसको हृदय शुद्ध भएको छ ती सारा मानिसहरूमाथि दया गर्ने, राग द्वेष नभएका, सरल हृदय भएका निर्मल चरित्र भक्तहरूकोसितको सङ्गत सदा मिल्दै रहोस्। हाम्रो निम्ति हजुरको यो ठुलो कृपा हुनेछ। हजुरका भक्तहरूसितका सङ्गतले भक्ति प्राप्त हुन्छ। भक्ति योगको प्रभावले जुन साधकको चित्त विशुद्ध भएर तापनि ब्रह्म विषयमा भड्कन्छ र अज्ञानको अन्धकारमय कन्दरा रूप प्रकृतिमा नै लिनुहुन्छ, त्यसले जति सजिलै हजुरका स्वरूपको दर्शन पाउँदछन् जसमा यी सम्पूर्ण जगत देखिन्छन्। जो स्वयं सम्पूर्ण जगतका प्रकाशमान छन् त्यो आकाश समानको सर्वव्यापी परम ज्योति स्वरूप ब्रह्म तत्त्व नै हजुर हुनुहुन्छ। हे भगवान, अनेक प्रकारको रूप धारण गर्ने मायाद्वारा हजुर यस प्रकारसँग जगतको रचना, पालना र संहार गर्नुहुन्छ कि मानौ कि यो कुनै सत तत्त्व हो, तर यसले गर्दा हजुरमा कुनै प्रकारको विकार आउन पाउँदैन। मायाले गर्दा अरू अरूमा भेद बुद्धि उत्पन्न हुन्छ, तर त्यसले हजुरमा कुनै प्रकारको प्रभाव पार्न सक्दैन। हजुरलाई त हामी परम स्वतन्त्र सम्झन्छौँ। सिद्धि प्राप्त गर्न किसिम किसिमका कर्मद्वारा हजुरको यो सद्गुण साकार स्वरूपको श्रद्धापूर्वक राम्रोसँग पूजन गर्ने कर्मयोगी नै वेद र शास्त्रहरूको सच्चा पण्डित हुनुहुन्छ, किनकि पञ्चतत्व, इन्द्रिय र अन्धकार कारणको नियन्ता स्वरूपले हजुरको स्वरूप उपलक्षित हुन्छ। हे नाथ, सृष्टि हुनुभन्दा अघि जसको माया शक्ति सुतिरहन्छ ती अद्वितीय आदि पुरुष हजुर नै हुनुहुन्छ। माया शक्ति प्रकट भइसकेपछि त्यसद्वारा रज, तम, सत्व यी तीन गुण उत्पन्न हुन्छन् र फेरि यिनै रजो आदि गुणद्वारा मोह तत्व, अहङ्कार, आकाश, वायु, अग्नि, जल, पृथ्वी, देवता, ऋषि र समस्त प्राणीको युक्त भएको यस जगतको उत्पत्ति हुन्छ। फेरि आफ्नै माया शक्तिले रचना गरिएका जरायुज, अन्डज, स्वेद र उद्भिद यी चार प्रकारका शरीर रूप नगरमा अंश स्वरूपले प्रवेश गरे। जसरी मौरी आफूले उत्पन्न गरेको महको आफूले नै स्वाद लिन्छ, त्यस्तै गरेर हजुरहरू त्यो अंश पनि शरीरभित्रै रहने इन्द्रियद्वारा तुच्छ विषयको भोग गर्दछ। हजुरको त्यही अंशलाई पुरुष वा जीव भन्दछन्। जसरी वायु आफ्नो असह्य स्वम प्रचण्ड वेगले मेघद्वारा नै मेघलाई छिन्न भिन्न पारेर नष्ट गरिदिन्छ, त्यस्तै गरेर प्रलयकाल उपस्थित भएमा कालस्वरूप हजुरलाई नै आफ्नो प्रचण्ड एवं असह्य वेगले सम्पूर्ण स्थावर जङ्गम भूतलाई अरू भूतदेखि अलग भएर समस्त लोकको संहार गर्नुहुन्छ। वायुलाई जसरी आँखाले देख्न सकिन्न, केवल अनुमानद्वारा त्यसको ज्ञान हुन्छ, त्यस्तै गरी हजुरलाई पनि प्रत्यक्ष प्रमाणको विषय त हुनुहुन्छ, तर देख्न सकिँदैन।
हजुरको स्वरूपको ज्ञान केवल अनुमानद्वारा नै हुन्छ। मानिसको विषय भोगको लालचा कम हुँदैन। यो काम गर्नु तृप्ति हुने होइन कि झन लोभको वृद्धि हुन्छ। हे भगवान, जसरी भोगले जिब्रो सलबलाइ राखेको सर्पले मुसालाई चट्ट पारिदिन्छ, त्यस्तै गरेर विषय लालचामा व्यग्र रहने मानिसलाई सदा सर्वदा काल रूप ब्वाँसोले खाइराखेको हुन्छ। हजुरको अवहेलना गर्नाले जसको शरीर कालको भयले कामिराखेको छ, त्यस्तो कुन चाहिँ विद्वान होला जसले कि हजुरको चरण कमललाई बिर्सला। कालको आशंकाले भयभीत भएमा हाम्रा पिता ब्रह्माजी, स्वयम्भू आदि 14 मनुले पनि समेत कुनै किसिमको विचार नगरिकन केवल श्रद्धाले हजुरको चरण कमलको पूजा गर्दछन्। हे ब्रह्मन, हे परमात्मन, यो समस्त जगत स्वरूप कालको भयले व्याकुल भइराखेको छ। हजुर नै हाम्रा गति अर्थात् रक्षक हुनुहुन्छ। हजुरको मार्गमा गमन गर्नाले मानिसलाई फेरि कुनै पनि प्रकारको भय र दुःख हुँदैन। हे राजकुमार, विशुद्ध भावले स्वधर्मको आचरण गर्दै भगवानमा चित्त लगाएर यो मैले भनेको स्तोत्रको जप गर, तिमीहरूको भगवानले कल्याण गर्नुहुनेछ। सदा सर्वदा श्रीहरिको ध्यान गर, स्तुति गर, सबै प्राणीमा आत्मस्वरूप सबैमा एउटै भाव देख। परमात्मा तिमीमा पनि आत्मा छ र अरूमा पनि आत्मा छ। आत्मा एउटै हो भन्ने जान, कसैलाई वैर भाव नराख। योग गर, स्तोत्र पाठ गर, यसमा नै तिम्रो भलाइ हुनेछ। यस स्तोत्रलाई पूर्वकालमा प्रजापतिहरूका पति जगदीश्वरका इच्छुक भगवान ब्रह्माजीले प्रजा उत्पन्न गर्ने इच्छा भएकाले हामी भृगु आदि आफ्ना छोराहरूलाई सुनाउनको निम्ति थियो। प्रजाको विस्तार गर्ने आज्ञा पाएका हामी प्रजापतिको यही स्तोत्रको प्रभावले आफ्नो अज्ञानलाई हटाई अनेक प्रकारका प्रजा उत्पन्न गरेका थिए। अहिले पनि भगवत परायण पुरुषले एकाग्र चित्तले दिनदिनै यसको जप गर्यो भने साँच्चै नै त्यसको कल्याण हुनेछ। यस संसारमा सब प्रकारका कल्याण मोक्षदायक ज्ञान नै सर्वश्रेष्ठ हो। ज्ञान रूपी डुङ्गामा चढेको पुरुषले सजिलैसँग यो दुस्तर संसारलाई पार गरिदिन्छ। भगवानको आराधना अति कठिन हुन्छ, तर पनि मैले भनेको यस स्तोत्रको जसले श्रद्धासँग पाठ गर्नेछन् त्यसले सजिलैसित मोक्षधाम प्राप्त गर्दछ। भगवान नै सम्पूर्ण कल्याणको एक मात्र आश्रय हुनुहुन्छ। मैले गाएको यस स्तोत्रको उहाँलाई प्रसन्न गराएर उहाँबाट आफूले जुन जुन कुराको इच्छा गरेको छ त्यही त्यही कुरा पाउनेछन्। प्राप्तकालमा उठी हात जोडेर कुनै पुरुषले श्रद्धापूर्वक यो स्तोत्र सुन्ने वा सुनाउने गर्यो भने त्यो सब प्रकारको कर्म बन्धनबाट मुक्त हुनेछन्। र हे राजकुमार हो, परम पुरुष परमात्माको यो स्तोत्र जो मैले तिमीहरूलाई सुनाएँ त्यसको एकाग्र चित्तले जप गरेर घोर तपस्या गर। तपस्या समाप्त भइसकेपछि यसबाट तिमीहरूले आफूले जे इच्छा गरेका छौ त्यही फल पाउनेछौ भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। श्री हरे नमः। श्रीमन्नारायण भजमन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।